त मान्छे बगाउँला जस्तो छ क्या। होइन, हामी पनि तर्न सक्दैन होला यहाँ त यार। मान्छेहरू जुत्ता चप्पल फुकालेर चढिरहेको छ, डह्रो छ क्या यहाँ त। यत्रो खोला आएको छ, बाबा रे बाबा। ठ्याक, यता आम्मामा, यहाँ त के हो? के हो यो, तरकारी फलफुल बजार हो? आम्मामा। School, school. उता त अलिक गहिरो छैन, यता त धेरै गहिरो छ। ओ, बिचरा। मान्छे यसरी हिँड्नु बाबा। के हो यो यार यो? होइन, त्यहाँ त कहाँ जान्छ? यता बाटो त्यता जान्छ नि। कस्तो डर बगाउँछ कि के हो?
के हो यार?
ए, काका हल्लाउँछ तपाईँलाई त। ओ my God, उता हेर्नु न, कहाँबाट आएको थियो त पानी?
कहाँबाट आएको थियो? त्यो मन्दिर छेउ
त्यो खोला, त्यो बाटैबाट पानी आइरहेछ ल, ठुलो।
फुटेको त्यहाँ।
आम्मा, यताबाट नि आएको, घरको त्यहाँ ढल फुटेछ नि त।
फुटेको त्यहाँ, उ त्यो फुटेको।
ल हेर्नु गाइस, यत्रो ठुलो खोला आएको छ यो। यत्रो हाइट भन्दा नि अब यो रोड त यति हो नि त, यो पानी कहाँबाट आयो भन्ने कुरा हो क्या ल। आम्मामा। आन्टीहरूलाई पनि पुरा यहाँनिर। यहाँ त कति गहिरो होला त ल। हेर्नुहोस्, गाह्रो छ। गहिरो छ? हजुर? यहीँ डह्रो छ, यहीँ बगला त गर्छु। उतै स्कुल डुबेछ ल। School, school. उता त अलिक गहिरो छैन, यता त धेरै गहिरो छ। ओ, बिचरा। मान्छे यसरी हिँड्नु भएको छ ल। अनि यो रोडमा यसरी पानी आइसकेपछि ल हेर्नु त रोडमा। ल, हाम्रो विदेशमा हुनुहुने सम्पूर्ण नेपालीले हेर्नुहुन्छ यो भिडियो चाहिँ। यो स्कुलमा पानी पुरै छिर्यो ल। यहाँ पुरै छिर्यो होला यतातिर। ए, यहाँ स्कुलभित्र पुरै पानी, ओइ ल। यो त बाइक डुबाउन पर्न थालिसकेछ। पुरै यहाँ स्कुलभित्र पुरै पानी। यो सप्तकोशी आएको त भइरहेछ यहाँनिर ल।
ल।
ल, यहाँ हेर्नुहोस् त।
गाइस, सबजना हेरिदिनु होला होइन। यो नेपालको नेतालाई के भन्न चाहनुहुन्छ ल भनिदिनुहोस् गाइस, सबजनाले त हेरिदिनु होला होइन।
खोला कहाँबाट आयो यत्रो?
यो खोला कहाँबाट आयो लु हेर्नु यहाँ। यो मान्छे नआइदिनु होला है बाटो।
के हो यो? के हुँदैन है यो। पानी यता यता आयो, बोतल सोतल सबै कता कताको के को रक्सीको बोतल। यहाँबाट पुरै यता घुमेछ क्या। ल, यहाँबाट यसै पानी आएर यता यता ठोकेर यता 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 यतै घुमिरहेको छ फेरि। यहाँबाट फेरि ऊ त धेरै ठुलो छ त। यहाँबाट यता छिरेछ पानी। ओइ, ओइ, म कहाँ हल्दिएँ यार?
के हो?
धनौडा आने होस्। ल हेर्नु यहाँ। यहाँ हेर्नु न, कत्रो भेल गएको त ल। ल हेर्नु त फेरि कत्रो गएको त ल। ल, यत्रो भेल गएको ल यहाँ। ओ my God, यहाँ हेर्नु, यहाँ गर्नु, यहाँ। मान्छे छ नि यहाँ भित्र मूर्तिमा कहाँ गर्ने मान्छेहरू। यत्रो पानी छिरेको छ, आधी छिरेको ल। आधी उता गयो, आधी यता छिरेको छ। कत्रो पानी छ यहाँ। यता अलिक छोइरह्यो यहाँ पहिला क्या। छ्या, गनाइरह यार यता। गनाइरह क्या हो। ल हेर्नु त। आम्मामा, उहाँ, यता न। त्यता, यता आइज नि माथिबाट। ल हेर्नु त। यहाँ यो यत्रो।
मान्छे जुत्ता खोलेर हिँड्ने यहाँ के हो, सकिन्छ? यहाँ हेर्नु न, यहाँ अङ्कल, यहाँ हेर्नु न। आमामामामामामा, सब पानी है, खत्तम पार खतरा। यो चाहिँ इमाडोल गाविसनिर है, यो चाहिँ ठ्याक्कै गाविसनिर, गाविसनिर पुरै गाडी आयो, गाडी गाडी। यो गाविसनिर हो, यति ठुलो भेल छ कि यहाँबाट त मान्छे बगाउनु। भिजायो गाडीले, खत्तम पाऱ्यो। त्यो फर्निचर यताबाट पुरै यहाँबाट पनि पानी यति धेरै, गाडी नै डुबा यहाँ, गाडी नै डुबा, काठहरू कति डुबा होला। यो चाहिँ फर्निचर हो, ठुलो काठ गोदाम। यहाँबाट पुरै मान्छेहरू यहाँ यो काठहरू झिक्दैछ। ल अनि यहाँबाट पानी छिरेर पुरै सलङ्ग। अनि यो चाहिँ गाविसनिर हो, यस्तो धेरै पानी आएको कि यो चारैतिरको पानी त यहीँबाट आएर जम्मा भएर छ क्या, यहीँनिर यति धेरै। ओहो ल यताबाट नि आएको छ, यो काठ त्यहाँ डुबाएर पुरै उतारिरहेको छ ल। अनि यति ठुलो पानी, अझै पनि पानी रोकेको छैन भनेपछि कति पानी आउँछ त अब झन् अझै। ल हेर्नुहोस् त, नेपालमा गाह्रो छ यार, पानी आयो भने ओए त्यो कस्तो कुरा हो यार। भीषण बर्सातको कारणले गाविस इमाडोल डुबानमा परेको छ, गाह्रो छ। ग्वार्खु यो यहाँ झन् डेन्जर खोला आएको रहेछ, मान्छे यहाँ गाडी पनि जान्छ कि केही जान्छ कि ल। सब गाडी यहाँबाट फर्कियो अरे। आम्मामामा, यो चाहिँ क्रिस हस्पिटल जाने बाटोनिरको यता। नजाने यार, म जान्न है ल। आम्मामामा, योबाट यत्रो पानी आयो। हजुर घरबाट आम्मा लास्ट ठुलो पानी आयो यहाँ त डेन्जरै आएछ ल। त्यो त्यहाँ खोलै नआएछ, रोडै बन्द, बाटै बन्द, सबै बन्द। यो घरबाट आएछ पानी त, घरबाट छिराएको पानी। आम्मामामा, यत्रो पानी आयो ल, अझै पानी पर्दैछ भनेपछि कति पानी आउँछ त। यो इमाडोल ग्वार्कोनिर है, यो चाहिँ यो इमाडोल जाने बाटो, ग्वार्कोबाट थोरै भित्र यति ठुलो पानी। आम्मा, घरको घरभित्रभित्रबाट पानी निस्किएको छ यार। त्यो भित्र यो भित्र यो त पसल पसलबाट पानी। अनि सकिन्छ त्यो कत्रो भेलासँग परबाट झन् गाडी साडी सब बगाइरहेको। आम्मामामा, के साह्रो म गाडी नि एउटा कस्तो भएको ल, सानो गाडी रहेछ। यी घरको घरभित्र भित्रबाट पानी निस्किएछ यार। कुचो निकाल्यो त्यहाँबाट, कुचो कुचो। के साह्रो यार,
ल पारी बस्नु अब चाहिँ अब उपाय छैन, अब अझै बढ्दैछ उता।
अब उपाय छैन, अब सब घरबाट पानी निस्किरहेको।
ल अब मेरोमा चार्ज पनि सकियो, मोबाइलमा 1% चार्ज जम्मा 1% चार्जले धामिरह। यो मोमो पकाउने भाँडासाँडा सबै उत्तानो पारिदियो।
गाडी उतानो पर्छ,
गाडी उत्तानोमा पर कहाँबाट के हो यार, पुरै डुबाउनु खोज्छ त। आम्मामा त्यहाँ घरै भत्काउला जस्तो गरे यार।
मान्छे सब उहीँ पुगिहाल्ने।
त्यहाँ त बगाउँछ, त्यहाँ गयो भने बगाउँछ, त्यहाँ जानु त हुँदैन यार। ल हेर्ने मान्छे पनि कति धेरै हो, अनि अझै परिरह भनेपछि पानी बढ्दैछ। त्यत्रो भेल हाने त्यहाँ एउटा एकदम ठुलो भेल भएको त। आम्मामा फेरि कृषि हस्पिटल निस्क्यो होला है सबै।
यहाँ एक फेरि पानी बढायो भने पानी बढ्यो।
बगाउँछ यार यता धेरै, अहिले बढिरहेको पानी। लास्ट
पानी बढेर
बगाउँछ, बढिरहेको जाउँ, बढिरहेको क्या पानी हो। यता आम्मामा यहाँ त के हो, के हो यो तरकारी फलफुल बजार हो।